ल। ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सर्वेषां स्वागतं व्याहरामि। अद्य द्वादश पाठः। सप्तमी विभक्ति। आज हामीले सप्तमी विभक्तिको प्रयोग गर्न प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी हुँदै हुँदै हामीले सप्तमी विभक्तिसम्म हामीले यहाँनिर अब चर्चा गर्नेछौँ। विशेष गरी षष्ठी विभक्तिको त्यति धेरै चर्चा गरिएन। विभक्ति त हो, तर कारकको रूपमा हेर्दा चाहिँ षष्ठीलाई कारक मानिँदैन, तसर्थ त्यो चर्चा भएन। तर पनि यो प्रयोग चाहिँ हुन्छ, षष्ठीको प्रयोग पनि हामीले सिक्छौँ। यहाँ सप्तमी भनेको सङ्ख्या र समय अर्थमा भनेर भनिएको छ। हेर्दै जाउँ। अब यहाँनिर अलिकति थोरै रूपावली छ, थोरै दुई तिनवटा, अनि यसपछि हामीले यहाँनिर हेर्दै जाँदा बुझ्दै जान्छौँ। यो रूपावली पनि लगभग लगभग हामीले पढिसकेकै हो, एक लाइन मात्रै थपिन्छ, प्लस यहाँनिर एक लाइन दुई लाइन थपिने कुरो हो। अहम आवाम वयम, यो त बुझिहाल्नु भएको छ। माम आवाम अस्मान, यो अब हेर्दै जानु त, यो पढ्दै जानु त गुरु, बुझिहाल्नुहुन्छ। एकजनाले कसैले पाठ गर्दै जानु।
अहम आवाम वयम माम आवाम अस्मान् मया आवाभ्याम अस्माभिः मह्यम आवाभ्याम अस्मभ्यम मत् आवाभ्याम अस्मत् मम आवयोः अस्माकं मयि आवयोः अस्मासु।
एकदम ठिक छ। यहाँनिर हामीले मतसम्म त हामीले जानेछौँ। मत भनेको मदेखि, आवाम्य भनेको हामी दुईदेखि, अस्मत् भनेको हामीहरूबाट, पञ्चमीसम्म भयो। षष्ठीमा भनेको कोकाकी रोरारी नोनानी। कोकाकी भनेको उसको, उसका, उसकी, रामको, रामका, रामकी इत्यादि, का, को काकी। अब नो नानी भनेको आफ्नो, आफ्ना, आफ्नी इत्यादि। अनि रोरारी भनेको हाम्रो, हाम्रा, हाम्री, यस्तो। मम भनेको मेरो, रोरारीमा पर्यो मेरो, मम भनेको मेरो। तव भनेको तिम्रो, तव नाम किम भन्दा तिम्रो नाम के हो भन्न पनि पाइयो। भवत नाम किम, भवत भनेको षष्ठीमा बन्छ, भवान शब्दको षष्ठीमा भवत हुन्छ। भवतः भनेको तपाईँको, भवतः नाम किम, तपाईँको नाम के हो। यसरी मम भनेको मेरो, आवयो भनेको हामी दुईको, अस्माकम भनेको हामीहरूको। त्यसै गरी मै भनेको ममा, म माथि अथवा मलाई, मलाई भने ममा नै हुन्छ। मै भनेको ममा, म माथि अथवा ममा। रामे भनेको राममा, गृह भनेको घरमा, विद्यालय भनेको विद्यालयमा भनेर जस्तो मा भन्ने अर्थ लाग्छ षष्ठीमा, सप्तमीमा चाहिँ। आवयो भनेको हामी दुईमा, अस्मासु भनेको हामीहरूमा, हामीहरूमा विश्वास गर्नुहोस्, ममा विश्वास गर्नुहोस्, हैन। यस्तो तरिकाले मयि आवयो अस्मासु यो प्रयोग गर्न सकिन्छ। गौरीगञ्ज सेम त्यही हो ठ्याक्कै। यहाँ हेर्दै जानु। गौरी गौरी गौरिया गौरीम गौरी गौरी गौरिया गौरीबम गौरीबी गौरी गौरीबम गौरी गौरिया गौरीबम गौरी भइहाल्यो। गौरियाहा भनेको गौरीको, गौरी हो भनेको दुई गौरीको, गौरीनाम भनेको गौरीहरूको। त्यसै गरी गौरियाम भनेको गौरीमा, गौरियो भनेको गौरीहरू दुईमा, गौरीसु भनेको धेरै गौरीहरूमा। अब हे गौरी भनेको सम्बोधन, हे गौरी भनेर बोलाइयो, हे गौरी हौ भनेर पनि बोलाइयो, हे गौरिया गौरी, हे गौरी भनेको एउटा गौरीलाई बोलाइयो, हे गौरी भनेर बोलाइयो। दुईटा गौरी, गौरीसँग अर्को कोही साथी छन्, हे गौरी हौ भनेर दुईटालाई बोलाइयो। अनि धेरैजना छन्, हे गौरी हे गौरियह भन्यो भने सबैजना, धेरैजनालाई हे गौरियह भनेर बोलाउनु पर्यो। यसरी चाहिँ सम्बोधन हुन्छ। यहाँ चाहिँ सम्बोधन हुँदैन, किन भन्दा मको अब हे म भनेर बोलाउने कुरो भयो नि, त्यसले गर्दा यसको चाहिँ सम्बोधन हुँदैन। अब नेत्रको पनि त्यही हो ठ्याक्कै। ल, नेत्रम नेत्रे नेत्राणी अर्थ बुझिरहनु भएकै छ। अब यो नेत्रस्य भनेको आँखाको, नेत्रय भनेको दुई आँखाको, नेत्राणाम धेरै आँखाहरूको, नेत्रे भनेको आँखामा, नेत्र दुई आँखामा, नेत्रेसु धेरै आँखाहरूमा, हे नेत्र भनेको हे आँखा, हे नेत्रे भनेको यो दुईटा, हे नेत्राणी।
राम रामो रामः यसरी, अनि हे राम हे रामौ हे रामः। एकचोटि यसलाई हुन्छ, यो ठिकै छ। यो चाहिँ भनी हेर्नु न एकचोटि, दुईटै रूप भनी हेर्नु त, अर्थ त ल बुझिहाल्नु भयो। अब षष्ठीको को काकी रोरारी ननानी, सप्तमीको मा माथि, अनि सम्बोधनमा हे भो अरे हे इत्यादि बोलाउने नाम भयो। विशेष सम्बोधनलाई चाहिँ पराभिमुखस्य स्वाभिमुखीकरणम सम्बोधन हुन्छ। अर्कातिर फर्किएका व्यक्तिलाई आफूतिर आकृष्ट पार्नु। हे राम भनेर बोलाउनु भनेको त आफूतिर फर्काउनु नि त। अन्त ध्यान दिइरहेको मान्छेलाई हे राम भनेर बोलायो भने ऊ यता आउँछ, फर्किन्छ। त्यो तरिकाले आकृष्ट पार्नु चाहिँ सम्बोधन हो भनेर बताइन्छ। एकचोटि यसलाई यसो रूप चलाई हेर्नुहोस् त। यसलाई उच्चारण गरी हेर्नु न पालै पालो एकजना दुईजनाले।
रमा रमे रमाः रमां रमे रमाः रमया रमाभ्यां रमाभिः रमायै रमाभ्यां रमाभ्यः रमायाः रमाभ्यां रमाभ्यः रमाया रमायोः रमायां रमाणां रामायां रमायां रमयो रमयोः रमासु हे रमे हे रमे हे रमः। रमा हरि हरिः हरि हरि हरयः हरिं हरि हरिन् हरिणा हरिभ्यां हरिभिः हरयः हरिभ्यां हरिभ्यः हरेः हरिभ्यां हरिभ्यः हरेः हरयोः हरिणां हरौ हर्यो हरिषु हे हरे हे हरि हे हरय।
एकदम गजब भयो। अर्थ बुझ्नु भएको नि सबैको? अर्थ कसैले कुनै पनि बुझ्नु भएन भने भन्नु होला है। जस्तो रमाणाम भन्यो भने के हुन्छ अर्थ रमाणामको?
रमा रमालाई हुन्छ कि?
होइन, को काकी, को भनेको रमाको भनेको एउटा रमाको, रमयो भनेको दुई रमाको,
यिनीहरूमा चाहिँ झुक्किन्छ के अर्थमा चाहिँ।
अब यो रमयो भन्यो भने यहाँ तल्लो रमयो, सप्तमीको रमयो, सप्तमीमा मा माथि रमामा, दुईटा रमामा, दुईटा रमाहरूमा को राम्रो भन्यो भने रमयो मध्ये कः सुन्दरी सुन्दरी अस्ति भनेर। ल यो पनि त्यही हो, यसको सम्बोधन हुँदैन यसको पनि। ल यो पुलिङ्गको, यो स्त्रीलिङ्गी हो है, यसलाई त्रिलिङ्गीमा प्रयोग गर्न मिल्यो, यो पुलिङ्गीमा प्रयोग गर्न मिल्यो। प्रथमादेखि सप्तमीसम्म छ। सप्तमीमा मा माथि तस्मिन भनेको त्यसमा, उसमा, तस्याम भनेको उनमा, उनीमा, तयो भनेको उनी दुईमा, केटी मान्छेहरूलाई, तयो हो ती दुईमा, तासु तिनीहरूमा, अब पुरुषहरूमा भनेर तेसु भनेर। पुरुषहरूमा भने पुरुषेषु, घरहरूमा भने गृहेषु, रामहरूमा भने रामेषु, रमाहरूमा भने रमासु। सप्तमीमा के हुन्छ? रमासु। यस्तो। ल एकचोटि यसलाई पनि प्रयोग गर्नु त, चलाइहेर्नु त सर।
स तौ ते तं तौ तान् तेन ताभ्यां तैः तस्मै ताभ्यां तेभ्यः तस्मात् ताभ्यां तेभ्यः तर तस्य तयो तयो तेषां तस्मिन् तयो तेषु। अर्को
अर्को सात यता।
सा ते ताः तां ते ताः तया ताभ्यां ताभिः तस्यै ताभ्यां ताभ्यः तस्याः ताभ्यां ताभ्यः। तस्या तयो तयो तयोः भन्नुहुन्छ कि तयो मात्रै गुरु?
तयो हो, तयो हो।
तयोः। तासां तस्यां तयो तासु।
ल, एकदम राम्रो भयो। तासाम भनेको के हो त? अर्थ के लाग्ने भयो यहाँ? ल, कसले भनिदिनुहुन्छ एकजनाले भन्नुहोस् त, तासाम भन्यो भने षष्ठी विभक्तिको बहुवचन।
उनीहरूबाट भन्ने होला नि।
उनीहरूको को माथिल्लो चाहिँ बाट, तल्लो षष्ठीको।
उनीहरूलाई
उनीहरूको को काकी, उनीहरूको
उनीहरूको काकी।
धेरैजनाको के केटी महिलाहरूको। यो चाहिँ एकदमै धेरै ख्याल गर्नुपर्छ है हजुरहरूले यो, किनभने श्राद्धहरूमा त एकदम धेरै आउँछ। तस्मै भनेको पुरुषलाई, तस्यै भनेको महिलालाई, ताभ्याम ताभ्याम, तेभ्य ताभ्य। अब महिलाहरू धेरैजनालाई तर्पण दिनु ताभ्य भन्नुभयो भने ताभ्य स्वधा, तेभ्य स्वधा, अनि ताभ्याम स्वधा, अनि तस्मै स्वधा इत्यादि। यो सबै यो एकदम यो धेरै नै याद गर्नु भने यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण, किनभने यी सबै कुराहरू यतिलाई मजाले ख्याल गरेर पढ्नुभयो भने धेरैभन्दा धेरै फाइदा हुन्छ। यो पिडिएफै समग्रमा अत्यन्तै महत्त्वपूर्ण छ। त्यसमा पनि यति चाहिँ एकदम दिमागमा आइहाल्नु पर्यो फ्याट्ट फ्याट्ट।
कुन रूप हुन्छ भन्ने जान्नु पर्यो।
अब धेरैजना हुनुहुन्छ पितृहरूलाई दिँदैछु भने उहाँहरूलाई भन्दाखेरि तेभ्य, उहाँहरूलाई दिन्छु भनेर त तेभ्य हुने भयो यहाँ चाहिँ। उहाँलाई दिन्छु भने तस्मै स्वधा नमः, दुईजनालाई दिन्छु भने ताभ्यम स्वधा नमः। अब महिलाहरू हुन्छ आमालाई दिनु पर्यो भने तस्यै स्वधा नमः, दुईजनालाई दिनु पर्यो भने ताभ्यम, अनि धेरैजनालाई दिनु भने ताभ्य। यो ख्याल गर्नु, तेभ्य भन्ने ठाउँमा ताभ्य भन्नुपर्ने हुन्छ। अनि अलिकति मिस्टेक भइसक्यो त बिग्रियो कुरो खानेखेरि।
अनि अब बुवा र आमालाई सँगै लिएर सपत्नीको सहित गर्दाखेरि अनि के भन्ने गुरु?
ताभ्याम, ताभ्याम दुईजना।
दुईटैलाई भन्दा ताभ्यामले भयो। ताभ्याम दुईटालाई।
दुई।
त्यो यतापट्टिको यो महिलाको ल्याउनु पर्यो, ताभ्याम दुईटैको एउटै भयो।
यस्तो सबहरू यस्तो फुपू सहित, यस्तो फुपू प्रधान हुनुहुन्छ, फुपू र फुपाजुलाई दिनु पर्यो अनि यहाँनिरको ताभ्याम यतापट्टि महिलाको हुन त एउटै छ ताभ्याम भनेको, केही फरक परेन होइन, तर फुपू सहितको हुँदा चाहिँ यतापट्टिलाई हो।
ताभ्याम एउटै।
अनि यता चाहिँ केटासहित अर्को अब जस्तो पुरुष सहित स्त्रीलाई जोड्यो भने चाहिँ यतापट्टिको ताभ्याम।
ससुरा र सासू सहित भन्दा सपत्नीका सहित भन्दाखेरि
सपत्नी सहित भन्दा त यतापट्टिको पुरुषतिरको जानु पर्यो, पुरुष प्रधान भयो नि त त्यहाँ त।
ए, फुपूलाई गर्दा फुपूतिरको महिलातिरकोमा जानु पर्यो।
महिला प्रधान हुँदा यहाँनिर जानु पर्यो।
ए, तर मलाई त एउटै जस्तै।
अब किन फुपाजु अगाडि हो नि, फुपू अगाडि आउने भयो नि, यता ससुरा अगाडि आउने भए।
सासूलाई मात्रै दिन्छ नि त कहिलेकाहीँ, त्यो त अब छुट्टा छुट्टै दिन्छौँ सासू र ससुरालाई। सासूलाई दिएको बेला यतापट्टि
छन्, सासू गइन् भने सासूलाई दिनु पर्यो भने फेरि बुढा नगइन् चाहिँ दिइन्न नि, कसो हो?
ए, त्यो त होइन भन्नु मतलब अब त्यो सासू ससुरै गएका छन् दिनु पर्यो दुइटैलाई भने पनि पहिले ससुरालाई दिएर अनि छुट्टै सासूलाई दिन्छौँ कि एकैचोटि दिँदैनन् कसैले। सासूलाई दिने ए ससुरालाई दिने अनि सासूलाई दिने बेलामा तसै प्रयोग गरेर यसरी दिने।
ए।
एकै ठाउँ दिँदैन, गुरु र गुरु पत्नीलाई, सासू र ससुरालाई त्यसलाई चाहिँ छुट्टा छुट्टै दिने गरिन्छ प्रायः जसो।
ए, ल, यस्तो कुराहरू जानिराख्नु पऱ्यो नि, ठिक छ।
अब यो श्राद्धमा चाहिहाल्छ, यो एकदम इम्पोर्टेन्ट हो यो। त्यति बेला फेरि यहाँ खोज्न आउनुभन्दा दिमागमै राख्नु भयो भने सजिलो हुन्छ भनेर।
एकदम एकदम। खोज्ने त अब नजानिन्जेल खोज्न त आउनै पर्ने हुन्छ। ठिक छ।
एकदमै सकेसम्म यो सम्पत्ति हो, तपाईँहरूले दिमागमै राख्नु भने चोरी हुँदैन भन्ने कुरो।
हस् हस् हस्।
ल, अब हाम्रो एकदमै मिठो मिठो खालका शब्दहरू। खगाहा वृक्षे निवसन्ति। खगाहा भनेको चराहरू, वृक्ष भनेको रुखमा, निवसन्ति भनेको बस्दछन्। बस्छन्, बस्छ नै भन्दा भइहाल्यो। चराहरू बस्छन्। कहाँ भन्दा वृक्षे। कुत्र? खगाहा कुत्र निवसन्ति? खगाहा वृक्षे निवसन्ति। ल भन्नुहोस् त अरू पनि।
खगः वृक्षे निवसति।
तल्लो लाइन भन्नु त अब पक्षी वृक्षे निवसति।
निवसति।
एउटा चरा रुखमा बस्छ, बसती भन्छ।
निवसति
पक्षी।
ती धेरैलाई विसन्ती भयो, एउटालाई निवसति बस्छन्।
चरो। चरो, चरो रुखमा बस्छ।
बस्छ।
चरो भन्दो रहेछ एउटालाई चाहिँ, धेरैलाई चरा, एउटालाई चरो।
रुखमा बस्छ। चरो, चरो।
शकुन्तः वृक्षे निवसति।
शकुन्तः
शकुन्तला वृक्षे निवसन्ति।
शकुन्त।
शकुन्तला भनेको नामै हो, शकुन्त वृक्षे निवसन्ति।
शकुतः वृक्षे निवसति भनेको शकुतः भनेको त नामै त होला होइन गुरु?
शकुन्तः।
शकुन्तः।
शकुन्तः वृक्षे निवसति।
केटाको नामै।
रुखमा बस्छ।
शकुन्त भनेको चरा नै हो, केही फरक परेन। शकुन्त भनेको चरा, खगा भनेको चरा, पक्षी भनेको चरा, यी सबै चराका पर्यायवाची नामहरू हुन्। तर विशेष गरी यो शकुन्त भनेको एउटा यो ठेउवा चरा अथवा गिद्ध इत्यादिलाई पनि भन्ने गरिन्छ। सक्री सक्तो भन्ने धातुबाट बने हो हुन त। अब त्यसलाई शक्तिशाली चराहरू भन्दैमा गिद्ध पनि एउटा चरा शक्तिशाली हो नि त। त्यसले गर्दा शक्तिको रूपमा हेर्दा चाहिँ गिद्ध भन्ने हो। तर यहाँ हेर्दा त चरा भनेको चरै भन्न खोजिया हो सामान्य रूपमा यहाँ, किनभने हामीलाई सुरु स्टेपमा हजुरहरूलाई सुरुमा बुझाइरहेको छ नि त। यहाँ चटक, कपोल, परेवा इत्यादिलाई कपोत भनेर आएको थियो, अनि शकुन्त भनेर आएको थियो, अनि कपोत भनेको परेवा हो, शकुन्त भनेको गिद्ध हो भन्नुपर्ने हुन्थ्यो। तर यहाँ के आइदिरहेको भने खगा, पक्षी, शकुन्त इत्यादि आइरह। यो सबै चराका पर्यायवाची शब्द हुन्।
जाँदा ओलीजीले हामीलाई टाइम नदिएको हो।
ल, भइरहेछ कि छैन, के छ गुरुहरू?
ठिक छ। खगा वृक्षे निवसन्ति। पक्षी वृक्षे
पन्छी
पक्षी पन्छी कि पक्षी?
कुत्र बस्छ, कहाँ बस्छ?
पन्छी कि पक्षी हो गुरु यो?
पक्षी मात्रै, पक्षी, पक्षी।
खगा कुत्र निवसति।
पक्षी वृक्षे निवसन्ति। शकुन्तः वृक्षे निवसति। खगाः कुत्र निवसन्ति? खगाः कुत्र निवसन्ति? खगाः वृक्षे निवसन्ति। खगाः वृक्षे निवसन्ति।
पक्षी पक्षी कुत्र निवसति भन्दाखेरि पक्षी वृक्षे निवसति।
पक्षी शकुन्तः वृक्षे निवसति।
अब अर्को हेरौँ ल। यो पढेर अर्थ लगाउनुहोस् त।
छात्राः भन्नुहुन्छ।
कुत्र भनेको कहाँ होला नि?
छात्रा कुत्र निवसन्ति भन्यो, छात्राहरू कहाँ बस्छन् भनेर क्वेसन गर्यो अनि त्यसलाई माथि उत्तर दियो, छात्रा गुरुकुले निवसन्ति।
छात्राः गुरुकुले निवसन्ति।
अनि एउटा छात्र मात्रै, छात्र
छात्राहरू गुरुकुलमा बस्छन्। अनि छात्रः भनेपछि
बस्छन्, अनि एउटा मात्रै छात्र एउटा भयो, गुरुकुले निवसति
होइन, केटा र केटी होला, केटा र केटी छ के लाई जनायो होला छात्राः भन्नु।
होइन होइन हो र होइन, माथिको बहु होला नि होइन। निवसन्ति भनेपछि धेरैलाई भयो, निवसति भनेको एउटालाई होला।
ए अँ
धेरै।
अँ
अनि भवान भनेको हजुर भने होइन, तपाईँ।
गुरुलाई भन्यो होला।
गुरुकुले निवसन्ति, हजुर गुरुकुलमा बस्नुहुन्छ।
हजुर कि उहाँ गुरुकुलमा बस्नुहुन्छ हो कि कसो?
उहाँ गुरुकुलमा बस्नुहुन्छ।
उहाँ गुरुकुलमा बस्नुहुन्छ कि हजुर गुरुकुलमा?
अब त्यसलाई कुन आधार शब्द भयो?
भवान भनेको हजुर भन्नु पर्यो। हजुर उहाँ जो भन्यो भने भयो तपाईँ।
हजुर
भवान भनेको तपाईँ, हजुर।
तपाईँ।
भवान गुरुकुले निवसति, हजुर गुरुकुलमा बस्नुहुन्छ, तपाईँ गुरुकुलमा बस्नुहुन्छ। छात्रा कुत्र निवसन्ति, छात्रा विद्यार्थीहरू कहाँ बस्छन्?
भवान् कुत्र
छात्राः गुरुकुले निवसन्ति, छात्राहरू विद्यार्थीहरू गुरुकुलमा बस्छन्। अनि छात्र गुरुकुले निवसति, छात्रः कुत्र निवसति भन्यो भने विद्यार्थी गुरुकुलमा बस्छ भन्यो भने छात्र गुरुकुले निवसति। भवान कुत्र निवसति, तपाईँ कहाँ बस्नुहुन्छ भन्दा अहम गुरुकुले निवसामि भन्न पनि पाइयो, अथवा भवान गुरुकुले निवसति। अब यो हेर्नु ल, मम मम प्रयोग भयो, षष्ठी विभक्ति प्रयोग भयो यहाँ चाहिँ।
मम गृहं काष्ठमण्डपे अस्ति।
मम भनेको मेरो, मेरो घर।
अस्ति।
मम भनेको मेरो, मम भनेको मेरो, मेरो गृहम भनेको घर, काष्ठमण्डपमा छ।
ए गृहं काष्ठमण्डपे काठमाडौँमा अस्ति छ। अहं काष्ठमण्डे निवासी, म काठमाडौँको निवासी हुँ। बस्ने
भवतः।
भवत् गृह कुत्र अस्ति, तपाईँको घर कहाँ छ, हजुरको घर कहाँ छ? भवान कुत्र निवसति, तपाईँ कहाँ बस्नुहुन्छ? माथि तपाईँको घर कहाँ छ भन्यो, कहाँ पर्छ भन्यो, यहाँ तल तपाईँ कहाँ बस्नुहुन्छ भन्यो।
यस्तो अवस्थामा भवान कुत्र निवसति, तपाईँ कहाँ बस्नुहुन्छ भन्दा म त्यहाँ चाहिँ अहम काष्ठमण्डपे निवसामि,
अहं मम मम अहं काष्ठमण्डे निवासी एउटा निवासामि निवासामि।
निवसामि, काष्ठमण्डपे निवसामि भन्नु पर्यो।
निवसामि।
भवतः गृहं कुत्र अस्ति, तपाईँको घर कहाँ भन्दा मम गृहं काष्ठमण्डपे अस्ति, मेरो घर काठमाडौँमा छ।
मम गृह काष्ठमण्डे।
क्वेसन पनि जान्नुभयो, उत्तर पनि जान्नुभयो। हजुर, आफ्नै आफ्नै मिलाएर भन्नुहोस् त। अब यहाँ एकजना प्रश्न सोध्नु, एकजना उत्तर भन्नु त।
भवतः गृहं कुत्र अस्ति? भवतः
मम गृहं काष्ठमण्डपे अस्ति। भवान् कुत्र निवसति?
भवान कुत्र,
भवान् कुत्र निवसति?
हरिकृष्ण गुरु गृहं कुत्र अस्ति?
हरिकृष्ण गुरुले भन्नु पर्यो अब। मम गृहम अहम होइन, मम गृहम ललितपुर मण्डपे
मम मण्डपे अस्ति।
अथवा ललितपुरे भन्दा नि हुन्छ, ठिक छ। ललितपुरको सप्तमी ललितपुरे।
होइन, लुगु भन्नुपर्छ, लुगु।
लुगु।
लुगु होइन, लुगु, लुगु ग्रामे, लुगु ग्रामे भन्दा हुन्छ।
लुगु ग्रामे अस्ति।
अनि भवान कुत्र निवसति?
हरि सुवेदी हरि सुवेदी गुरु होइन, हरि सुवेदी गुरु गृहं कुत्र अस्ति? अब हरि सुवेदी गुरुले भन्नु पर्यो।
मम गृहं न्यू मेक्सिको, के भन्ने होला, न्यू मेक्सिको अस्ति।
न्यू मेक्सिको।
सहरको नाम भन्नु, सहरै भन्नु पर्यो नि।
सहर नगरे भन्नुहुन्छ। सहर भनेको नगर अनि गाउँ भनेको ग्राम। ग्रामे, नगरे।
न्यू मेक्सिको सहरे अस्ति।
नगरे भनौँ न।
जिल्ला हो भने
प्रदेश, मण्डपे भनेको प्रदेश जस्तै होला।
जिल्ला होइन, मण्डल भनेको
राजेन्द्र गुरु कुत्र निवसति?
राज्य।
राजेन्द्र गुरु कुत्र निवसति?
अहं मनासस ग्रामे निवसामि।
निवसामि। अहं मनु के गृहे?
अहं
ग्रामे होइन होला नि, त्यो त सहरै होला नि।
नगरे, सहर भनेको नगर।
नगरै भन्नु पर्यो नि।
नगरे ल। अहं मनासस नगरे निवसामि।
गुड, एकदम 100मा 100।
अब अर्कोमा जाऊँ। अब 100 आएपछि त अर्कोमा गइहाल्नु पर्यो नि त।
चत्वरे क्रीडन्ति। चत्वरे।
चत्तरे, चौरमा भनेको चत्तरे रहेछ। चौरलाई चत्तरे।
ए, चौरमा।
चौरलाई चत्तरे। गढे क्रीडन्ति।
छात्रा चत्वरे क्रीडन्ति।
क्रीडन्ति।
खेल्छन्। क्रीडाङ्गणे खेल्छन्।
खेल्ने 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 ग्राउन्ड, खेल्ने ठाउँ होला नि। क्रिया गाडे भनेको खेल्ने ठाउँलाई भनेको होला नि।
हो, खेल्ने ठाउँ, फुटबल मैदानहरूलाई।
मैदान, खेल्ने
मैदानलाई, मैदान अथवा चौर।
खेल मैदान।
क्रीडाङ्गे भनेको क्रीडा गर्ने भने खेल्ने।
खेल्छन् भनेको होला हौ।
अनि क्रीडाङ्गे भनेको खेल्ने जग्गालाई भनेको होला। फुटबल ग्राउन्ड जस्तो।
यो यो बल भन्नलाई चाहिँ कन्दुक हुन्छ होइन गुरु?
कन्दुक भनेको बल, फुटबल, भलिबल इत्यादि।
छात्रा किं कुर्वन्ति? छात्रा चत्वरे कुर्वन्ति, किं कुर्वन्ति?
कन्दुकः क्रीडन्ति।
छात्रा चत्वरे किं कुर्वन्ति? छात्रा चत्वरे क्रीडन्ति भन्नु पर्यो। छात्रा चत्वरे किं
होइन, छात्राः किं कुर्वन्ति? अनि छात्रा के गर्छन् भन्दा छात्राहरू चौरमा खेल्छन्। छात्रा किं कुर्वन्ति? छात्राहरू के गर्छन्?
छात्रा चत्वरे क्रीडन्ति।
छात्राहरू, विद्यार्थीहरू चौरमा खेल्छन्। अनि छात्रा चत्वरे किं कुर्वन्ति? छात्राहरूले चौरमा के गर्छन्? छात्राः क्रीडाङ्गणे क्रीडन्ति अथवा छात्राः चत्वरे क्रीडन्ति। छात्राहरू चत्वारमा चौरमा खेल्छन्। के गर्छन्? खेल्छन्। के गर्छन् भन्दा छात्रा किं कुर्वन्ति भन्दा खेल्छन् भन्ने भयो। अर्को चाहिँ छात्राहरूले चौरमा के गर्छन् भन्दा छात्राहरूले चौरमा खेल्छन्।
खेल्छन्।
खासै गाह्रो छैन। अब यहाँ जाउँ। यी दुईटै वाक्य एकदम महत्त्वपूर्ण हो। धर्मो रक्षति रक्षितः, धर्मलाई रक्षा गरेपछि धर्मले हामीलाई रक्षा गर्छन्। सर्वे भवन्तु सुखिनः, सबैजना सुखी हुनुहोस्। सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्छ। सबैलाई शान्ति होस्, सबैलाई आनन्द मिलोस्, सबै खुसी हुन्, कसैमा द्वेष मना नहोस्, सुख शान्ति होस् भन्ने हाम्रो सनातन धर्मको मूल उद्देश्य। ल, कमल विद्यालय विश्वविद्यालय, कमलः विश्वविद्यालय पाठयति, पढाउँछ। कमलले विश्वविद्यालयमा पढाउँछ। छात्राः
सोमनाथ गुरु विश्वविद्यालय पाठयति।
सुफल गुरु
विश्वविद्यालयमा पढाउने होइन, पठाती पठाती भन्नु पऱ्यो। पढ्छु म त, पढ्छु नि त अहिले।
पढाइने पाठयति पनि हो नि त, पाठयति।
एक वचन।
होइन, तर सुफल गुरुले
गुरुकुले, गुरुकुलमा पढाउँछु। गुरुकुलमा चाहिँ गुरुकुले भन्नु पर्यो।
पाठयति।
मेरो चाहिँ गुरुकुले।
गुरुकुले पाठयति।
गुरुकुले।
गुरुकुले भन्नु पर्यो यहाँ त।
गुरुकुले हो, त्यसो भन्नु पर्यो।
विश्वविद्यालयमा त पढ्दैछु नि त अहिले त। अहम विश्वविद्यालय पाठयामि।
छात्रा विश्वविद्यालय पठन्ति। आवाम अनलाइनले के भन्छ इङ्ग्लिस? अनलाइन नै पठन्ति भन्नु पर्यो। हामी अनलाइन पढ्दैछौँ भन्नलाई।
सञ्चार माध्यमेन, सञ्चार माध्यमेन।
आवाम आवाम सञ्चार माध्यम से पठन्ति।
पाठयामि।
पठति।
पाठयन्ति, पाठयन्ति।
पठामि, पठाम।
अदृश्य।
वयं वयं दूर यस्तो वयं सञ्चार माध्यम सञ्जाल माध्यमेन पठामि, पठाम, वयं पठाम हुन्छ कि वयं पठाम।
अदृश्य। वयं पठाम, पठाम भन्नु पर्यो नि त।
अब गुरोः सञ्जाल माध्यमेन पाठयति, वयं पाठयाम, त्यहाँ चाहिँ पाठयाम हुन्छ। पठामको ठाउँमा पाठयाम, पढाउनुहुन्छ, सञ्जाल माध्यमबाट हामीलाई पढाउनुहुन्छ। यहाँ चाहिँ अब बुझ्नुभयो, कमल विश्वविद्यालय पाठयति, कमल गुरुको नाम भयो, उहाँले विश्वविद्यालयमा पढाउनुहुन्छ। छात्राः विश्वविद्यालय पठन्ति, छात्र विद्यार्थीहरू विश्वविद्यालयमा पढ्छन्। कमल किम करोति? कमल विश्वविद्यालय पाठयति। छात्रा विश्वविद्यालय किम कुर्वन्ति? छात्रा विश्वविद्यालय पठन्ति। यहाँ पठन्ति छ। अचेलका छात्राहरू विश्वविद्यालयमा गएर आन्दोलन गर्ने, तालाबन्दी गर्ने मात्रै गर्छन्।
ल, यहाँ हामी मात्रै बोलेका छौँ, हाम्रो एकजनाले बोलेपछि हामी सबै बोले सरह हुने। यहाँ मधु गुरु र दिपिन गुरुलाई फेरि ऊ होला नि, उहाँहरूलाई बोल्ने चान्स दिनु
ए हजुर।
गुरु भाषण सुनिरहेको छु, एकदम मजाले सुनिरहेको छौँ यो वार्तालाप झन्
पर्यो।
श्रवण गुरु पनि।
होइन, श्रवण गुरु त हाम्रै गुरु पहिलेदेखि परिचित साथी हुनुभयो। यहाँ दुईजना चाहिँ अलिक हामीसँग त्यति परिचित हुनुहुन्न, यी कस्ता रहेछन् यिनीहरू, खालि आफू मात्रै बोल्छन्, गुरुलाई नि बोल्न दिँदैन भन्ने फेरि परे है भनेर।
छैन छैन, त्यस्तो केही परेको छैन। हजुरहरूको वार्तालापले झन् सजिलो भएको छ बुझ्नमा।
यस्ता लट्ठुवा नि पढ्न आएका भनेर उहाँहरू पुरा जान्ने।
वृद्ध विद्यार्थीहरू।
यस्ता लट्ठुवा विद्यार्थीलाई के पढाएका गुरुले भनेर दङ्ग परे गुरुहरू।
उमेरमा चाहिँ वृद्ध, दिमागमा चाहिँ बच्चा होइन, केही नजाने।
त्यही त। हामी यस्तै हो, हाम्रो गुरु यस्तै हो गुरु, हाँसो खेलो गर्दै पढ्दै गर्छौँ के, एउटाले अर्कालाई हँसाउँदो गर्दै पढ्छौँ, बोर फिल गर्दैनौँ, त्यस्तै छ हाम्रो।
एकदम।
आज भोलिको जमानै त्यस्तै हेर नि त, खेल्दै रमाउँदै
हामी 2 वर्ष भयो यसै गरी गरी पढ्दैछौँ गुरु, अन्यथा नसम्झनु होला।
भने नृत्य।
अब एउटा मयुर के गर्छ भन्ने भयो, एउटा मयुर वनमा के गर्छ? उम्, उम्, उम्,
मयुर नृत्यति हुन्छ होला है।
उम्, उम्, एकदम। मयुर किम करोति भन्दा मयुर नृत्यति, यति मात्रै भन्दा नि भयो। मयुर के गर्छ भन्दा मयुर नाच्छ होइन। अब मयुर वनमा के गर्छ भनेर सोध्यो भने चाहिँ मयुर वने नृत्यति भन्नु पर्यो।
त्यो बने चाहिएन।
चाहिएन खासै। मयुर किम करोति भन्दा मयुर नाच्छ भन्न त हो नि, मयुर नृत्यति। मयुर
प्रकृतिले नि कस्ता कस्ता चिज बनाएको के मान्छेलाई हेर्नुहोस् त, मयुरलाई।
यस्तो सजिलो क्या, अहिलेको एआई जमाना आएपछि पढ्नलाई पनि सजिलो।
एआई जमाना आयो।
ट्याक्क पहिलेका बच्चालाई अब यसरी शब्द मात्रै घोकाउनु पर्थ्यो, रङ्गिन पनि हुँदैन थियो, बिचराहरूले जबरजस्ती घोक्नु पर्थ्यो।
पातलो छ, मोटो छ, पेट चिरे ख भनेर पढ्या मान्छे यस्ता जमाना आए।
दुईटा मयुर भन्नलाई के हुन्छ गुरु? मयुर मयुर नै हुन्छ कि क्या?
मयुर मयुरौ मयुरौ
मयुरौ रौ।
ए मयुरौ वने नृत्यत।
मयुरः मयुरः।
नृत्यति नृत्यत नृत्यन्ति।
मयुराः।
नृत्यत हुने भयो।
मयुरौ वने नृत्यत, मयुराः वने नृत्यन्ति।
नृत्यन्ति।
मयुरौ किम कुरु करोति, मयुरौ किम कुरुत, मयुरौ वने नृत्यत, मयुराः किम कुर्वन्ति, मयूराः वने नृत्यन्ति।
वने।
यस्तो करोति कुरुत कुर्वन्ति, नृत्यति नृत्यत नृत्यन्ति। मयूर मयूरः मयूरौ मयूराः, वनं वने वनानि हुन्छ। अब यहाँ चाहिँ वने भनेको सप्तमीमा हो, यो चाहिँ वने वनयोः वनेषु, वनहरूमा भन न वनेषु, वने वनयोः दुईटा वनमा भनेर वनयोः। तर यहाँ हामीले वनयोः भनिरहनु परेन, वने मात्रै भन्दा भयो। अब यो एकदमै अत्यन्त उपयोगी तपाईँहरूलाई। सही।
सौसभ्य सौसभ्य व्यक्त विद्यानां यौवने विषये राम।
विषयैषिणां।
सबै व्यक्त विद्यानां
वार्धक्ये मुनिवृत्तीनां
विद्यानां यौवने
यौवने।
योगे तनुत्यजां भनेको ल शैशवे, यहाँ शैशवे व्यस्त विद्यानां, शैशवे व्यस्त विद्यानां यौवने विषयैषिणां वार्धक्ये मुनिवृत्तीनां योगेनान्ते तनुत्यजाम्।
विषयेषिणां वार्धक्ये मुनिवृत्तीनां योगेशान्ते तनुत्यजाम्।
शैशवे व्यस्त विद्यानां यौवने विषयैषिणां वार्धक्ये मुनिवृत्तीनां योगेनान्ते तनुत्यजाम्।
वार्धक्ये
शैशवे व्यस्तविद्यानां यौवने विषयैषिणां वार्धक्ये मुनिवृत्तीनां योगेनान्ते तनुत्यजाम्।
के यौवन अवस्थामा विद्या आर्जन गर्नुपर्छ भन्न खोजेको के हो यो?
यो योगी मान्छेहरूले, महापुरुषहरूले अथवा राम्रो व्यक्तिहरूले, असल व्यक्तिहरूले के के गर्नुपर्छ भने शैशवे व्यस्त विद्यानां, बालकालमा विद्याको अध्ययन गरेर, विद्यानाम भनेको विद्याको, अभ्यस्त भनेको अभ्यास गरेर, शैशवे भनेको बालककालमा, शिशु अवस्थामा अथवा 25 वर्षको उमेरसम्म हामीले के गर्नु छ, विद्यामा समय बिताउनु पर्दछ। पढेर अभ्यास गरेर समयलाई व्यतीत गर्नुपर्दछ। बालककालको बाल्य अवस्था के गर्नुपर्छ, पढेर बिताउनु पर्दछ। यौवने विषय यौवन अवस्थामा जब 25 वर्ष कट्यो अनि 50 वर्षसम्मको अवधि विषय विषयवस्तुको चिन्तन गरेर, अब घर बनाउनेदेखि लिएर अनेक हुन्छन्, के के हुन्छन्, सबै प्रपञ्चमा फसेर सबैतिर बुझेर अब यो यस्तै रहेछ, यो संसार खासै केही रहेनछ भन्ने बुझिसकेपछि अब वार्धक्ये मुनिवृत्तिना, वार्धक्यमा अब वृद्ध अवस्थामा मुनिवृत्तिना, मुनि जस्तो भएर, योगी सन्त महन्त महापुरुष जस्तो भएर सबै कुरा त्यागेर निर्लेप भएर, जसरी कमलको फुल हिलोमा बस्छ नि हिलोभन्दा अलग हुन्छ नि, त्यस्तै यो संसार चाहिँ केही होइन, यो शरीर केही पनि होइन, यो शरीर चाहिँ भोगको साधन होइन, योगको साधन हो। परमात्मालाई चिन्नुपर्छ, परमात्मालाई जानेपछि मात्रै सबै कुराहरू मिल्दछ। शास्त्रहरू हेर्नुपर्छ, शास्त्रहरू पढ्नुपर्छ, बुझ्नुपर्छ, चिन्तन गर्नुपर्छ भनेर भगवानको परमात्माको बारम्बार चिन्तन गर्ने, विषयवस्तुबाट टाढा रहने, सानातिना दुःखमा नआत्तिने, यी सांसारिक सुख भोगका चिजहरू यस्तै त हुन् भनेर चाहिँ त्यसमा चित्त बुझाउने मुनिवृत्ति भयो। वितराग मुनिको जस्तो वृत्ति गरेर योगे नान्ते तनु त्यजाम, अन्तिममा यो शरीरको आयुको अन्तिममा, अन्त्य भनेको अन्तिम कालमा चाहिँ योगेन भनेको योगीहरूले, तनु भनेको शरीरलाई, त्यजाम भनेको त्याग्दछन्।
ए।
त्यसो भए हामी पढेर त कामै भएन गुरु।
होइन, अहिले तपाईँहरूको शैशवे हुन्छ नि।
शरीर त्याग्ने बेला पढेर के काम भयो?
योगिनान्ते तनु त्याजम।
अहिलेलाई यसो गर्नु सुरु
मुनि वृद्धि भयो, मुनि वृद्धि।
योगी हुनलाई त पढी भएन नि त गुरु, योगी हुनलाई हामी पढ्दैछौँ नि, अर्थ गर्नलाई त होइन होला नि त।
यस हजुर, सुरु हुन्छ।
होइन, वामदेव गुरु त यौवनमा हो नि त अहिले।
भर्खर चाहिँ।
तपाईँ चाहिँ एकदम पर्फेक्ट टाइममा हुनुहुन्छ गुरु।
यहाँ अहिले यहाँ ब्रह्माजी प्रकट भयो भने ल मैले बल्ल यो पढ्न लाग्छु 25 वर्षको, मलाई चाहिँ 25 वर्ष बनाइदियो भन्नुपर्छ फेरि। के माग्छस् भन्यो भने
होइन, यस्तो सम राशि, सम र विषम राशि हुन्छ नि त। सम राशिमा चाहिँ पहिलो सुरुको चाहिँ बालक वृद्ध, विषम राशिमा अन्तिमबाट गन्छन्, त्यस्तै गर्नुपर्ने भयो यहाँ पनि। अब त्योहरूलाई चाहिँ अब 75देखि 100 वर्ष चाहिँ बालक, अनि यता उल्टो आउने भए चाहिँ।
बक्रीमा परो गुरु।
हजुर।
बक्रीबाट गर्नुपर्ने भयो।
त्यो नगरी भएन। त्यो ब्रह्माजी फर्का। यस्तो छ।
यसो अझै राम्रो सबैलाई उपयुक्त हुने चाहिँ अब फेरि उहाँ मिल्दैन रहेछ फेरि अमेरिकामा।
योग
नभए यहाँ सही सही भनेको बिहानको समय भन्दा हुन्छ नि त, बिहानको समयमा अभ्यास गरेर अनि दिउँसो चाहिँ विषयवस्तुको अब खानेकुराहरू खाइन्छ, घुम्न गइन्छ, के गरिन्छ, दिउँसो अफिसमा काम गर्यो के गर्यो, विषयवस्तुको चिन्तन गरेर अनि साँझमा आएपछि अब ए दिनभरि थाकेको हुन्छ, ल यस्तै होइन खायो र लड्यो आनन्द मुनिवृत्ति भयो।
अमेरिका।
त्यसरी। अनि अन्तिममा त निद्रा भनेको त एउटा शरीरलाई त्याग्नु जस्तै हो नि त, एउटा निद्रा पनि त एउटा सामान्य तरिकाले हेर्नु त शरीर त्यागे जस्तै हुन्छ। त्यसरी अनि निदाउनु भन्ने अर्थमा एक दिनलाई पनि यसरी चिन्तन गर्न चाहिँ मिल्ने रहेछ। तपाईँको फेरि उता अहिले राति छ, राति चाहिँ विद्याको अभ्यास गरेर।
उज्यालो भइहाल्छ अब 12 होइन, यहाँ पनि उज्यालो हुन्छ नि त, त्यसरी बुझौँ न।
त्यसरी बुझाउँदा त हुन्छ।
त्यो हरि सुवेदी सरको र श्रवण गुरु दुवैजनाको हरेक शब्द पोजिटिभ मात्र हुन्छ क्या, नेगेटिभ केही कुरामा हुँदैन। हरेक बोलीमा उहाँहरूको चाहिँ नि हरेक शब्दलाई पोजिटिभली चाहिँ नि प्रस्तुत गर्नुहुन्छ।
हजुर।
होइन, अचम्म उहाँहरूको चाहिँ त्यो कुरा नि। अब उहाँले त्यो ऊ लेख्न लाउनु भयो भने, राशिफल लेख्न लाउनु भयो भने त्यसलाई नराम्रो होइन कि त्यसलाई राम्रो शब्दले नराम्रो बनाइदिनुहुन्छ कि, राम्रो शब्दले, राम्रो शब्द त्यसलाई हानि हुनु छ भने पनि त्यसलाई मिठो शब्दले हानि नहुने नै गरेर शब्द पारिदिनुहुन्छ।
पिर नपर्ने गरेको गुरु।
त्यसो पोजिटिभ। तपाईँहरूले बोलेको क्या, तपाईँ दुईजना मलाई अचम्म लाग्छ। शरण गुरु र हरि सुवेदी गुरु बोलेको हरेक शब्दमा चाहिँ नि पोजिटिभ भए आउँछ क्या हरेक कुरामा।
त्यो त ध्यान योगको साधनाकै प्रभाव हो।
मलाई जहाँ लाग्छ त्यही उहाँ यहाँ पनि त्यस्तै गर्नुहुन्छ। हरिगुरु पनि यहाँ अमेरिकामा, अनि श्रवण गुरु नि त्यतापट्टि अलि लाग्नु भएको छ जस्तो लाग्यो। उहाँहरूको चाहिँ हरेक कुरो चाहिँ नि त्यस्तो आउँछ क्या, हरेक शब्दमा नेगेटिभ भन्ने आउँदै आउने केही कुरा। हामी चाहिँ भ्याटभुट यो होइन गुरु यस्तो भनिदिइहाल्छौँ।
ल धन्यवाद।
त्यस्तो
अब त्यो पनि राम्रै होला नि त अब।
राम्रै कुरा, एकदम राम्रो, एकदम।
श्रवण गुरुले सुनिराख्नु भएको छ।
ए अँ। ल ल ल फेर
भनेर ढुक्क परेर बसेको।
अस्ति पाकेका आँप फेरि आए।
अब आइहाल्यो त।
सङ्ख्यालाई बुझाउने खालको।
ओहो।
एकम एका एकः।
ओहो, यस्तो पो हुँदो रहेछ।
यस्तो ए यस्तो यस्तो यो चाहिँ यस्तो एकम भनेको नपुंसकलिङ्गीमा, एका भनेको स्त्रीलिङ्गीमा, एक भनेको पुलिङ्गमा है। एकम द्वे त्रीणि चत्वारि हुँदै जान्छ नपुंसकलिङ्गीमा।
ए।
स्त्रीलिङ्गमा एका द्वे तिस्र चतस्र हुन्छ। अनि पुलिङ्गमा पुलिङ्गी वाचकमा एक दौ त्रय चत्वार हुन्छ। फलमको फेरि नपुंसकलिङ्गी भएको हुनाले एकम फलम, द्वे फले, त्रीणि फलानि नपुंसकलिङ्गीमा जाँदा चाहिँ।
चत्वारी भयो भने
चत्वारि फलानि।
चत्वारि फलानि, पञ्च फलानि, षट् फलानि सबै अब त्यहाँदेखि उभोको त फलानीमै गयो। यी यो पनि फलानी नै हो, यो पनि फलानी नै, तिनवटा नि फलानी, चारवटा नि फलानी, हजारवटा पनि फलानी। सजिलो हो कि संस्कृत चाहिँ, त्यही भएर।
हो हरेकृष्ण गुरु, 6 कक्षा पढ्नु भएको।
ल अब यहाँ यो पनि त्यही हो।
ए।
फलम फले फलानी, यतिलाई पनि सबैलाई फलानी भन्यो। पञ्च षट् सप्त अष्ट नव दश भन्ने भयो। एकम द्वे त्रीणि चत्वारि, एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश।
यो पञ्च षट् सप्त अष्ट नव दशमा त्यो उसको प्रयोग हुँदैन, लिङ्गहरूको फरक हुँदैन।
हुँदैन, यसको चाहिँ सबैमा एकैचोटि लाग्ने भयो। यो चारसम्मलाई अलिकति छुट्टै छ, पञ्चदेखि उता प्राय सबै पञ्च षट् पुलिङ्गमा पनि पञ्च वृक्षाः, षट् वृक्षाः, सप्त वृक्षा एउटै भयो पुलिङ्ग, स्त्रीलिङ्ग नपुंसकलिङ्ग सबैमा। यहाँ पञ्चसम्म चत्वारसम्म चाहिँ भयो, चत्वारि चतस्र पञ्चम शब्दको पञ्च। यहाँसम्म भयो है, सप्त अष्ट नव दशसम्म भयो। दशदेखि उता केशवः प्रात दशवादने विद्यालयं गच्छति। पञ्चवादनं नववादनं द्वादशवादनं एकवादनं सार्ध एकवादनं सार्ध द्विवादनं सपाद नववादनं सपाद दशवादनं पादोन दुईवादनं पादोन षड्वादनं। यहाँ ठ्याक्कै हजुरहरूलाई एकचोटि हेरेपछि बुझिने खालकै छ। अब 1 बजेर 5 मिनट भने पञ्चाधिक एकवादनम, दुई साढे दुई भयो भन्दा सार्ध दुई वादनम, 1:30 भयो भन्दा सार्ध एक वादनम, 1 बज्यो भन्दा एक वादनम, 12 बज्यो द्वादश वादनम, 9 बज्यो नववादनम, 5 बज्यो पञ्चवादनम। यो पनि बुझिहाल्यो। हो। अब काल
एएमपिएम हो गुरु, त्यो एएमपिएम अनुसार हो कि कस्तो?
एएमपिएम अनुसार हुन्छ। एकवादन भने दिउँसोको 1 बजी, दिवा एकवादनम भन्नु पर्यो।
अनि यता जस्तो यो 1 बजे एक वादनम छ, 1:30 बजे सार्ध एक वादनम छ, यता फेरि 1:45मा पादोन दुई वादनम छ।
हो, पाउने भन्नलाई चाहिँ पादन भन्नुभएको।
पाउने दुई भन्छ नि, 2:15 र 1:45।
सभालाई सपाद, पाउनेलाई पादन।
एएमपिएम त यहाँ छुट्टिँदैन। प्रात भनेको बिहान 12 बजीसम्म, अनि दिवा भनेको त्यसरी क्रमशः हुँदै जान्छ। ल। अब कालवाचक अव्ययहरूमा प्रात भनेको बिहान, दिवा भनेको दिउँसो 12 बजीदेखि रातिको 12 बजीसम्मलाई, अनि रात्रि भन्यो भने रातिको 1 बजीदेखि भोलिपल्ट सूर्योदय हुनुभन्दा अगाडिको समयलाई भनिन्छ, अथवा दिवा भनेको दिउँसो, सायम भनेको साँझ, नक्तम भनेको राति, रात्रिलाई नक्तम पनि भनिन्छ। अद्य भनेको आज, यह भनेको हिजो, स्व भनेको भोलि। बिहान सूर्योदयदेखि 12:59सम्मलाई प्रात भनिन्छ खासमा सामान्यतया ज्योतिषशास्त्र अनुसार चाहिँ। अब यहाँ प्रात भन्नाले प्रात बिहानको समय, बिहानलाई प्रात भन्यो, दिवा भनेको दिउँसो, सायम भनेको साँझ, नक्तम भनेको राति।
तर अब हामीले यो सफ्टवेयर युज गर्ने भएको हुनाले बेलुकाको 12 बजेपछि अर्को दिन सम्झिहाल्नु पर्ने भयो फेरि।
हो। अद्य भनेको आज, यह, स्व इत्यादि भइहाले।
त्यसै गरी यसको पनि अझै रहेछ एउटा श्लोक, दुईटा श्लोक, धेरै दुईटा श्लोक मात्रै रहेछन्। ल भनेपछि समय पछि दिने बेला भयो त मेरो त। ठिक छ, यो पढिहालौँ न त। चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवदृढम्। यसको अर्थ चाहिँ म भोलि भनिदिन्छु, अहिले उच्चारण गर्न मात्रै सिकौँ न।
हस् हस्।
चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवदृढम् तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्। भन्नुहोस् त एकजनाले। चञ्चलम हि मनः कृष्ण कृष्ण बलवदृढम् तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्। सुदुष्करम्। असंशयं महाबाहो मनोदुर्निग्रहं चलम्। अभ्यासेन तु कौन्तेय कौन्तेय वैराग्येण च गृह्यते। वैराग्येण च गृह्यते। वैराग्येण
वैराग्येण च गृह्यते।
वैराग्येण च गृह्यते। म यसको कौन्तेय यो गीताको म सबै तपाईहरूलाई सबै श्लोकको अर्थ भएको पठाइदिन्छु, त्यसलाई हेर्नुहोला। 6 अध्यायको 33 रहेछ, यो 6 अध्यायको 34 छ। यो दुईटा पनि अरू पनि म पठाइदिन्छु। अहिलेलाई यो गीताको हो। यसको सबै तात्पर्य सहितको भावार्थ सहितको शब्दार्थ पनि भएको म एउटा PDF पठाइदिन्छु, हजुरहरूले त्यसलाई हेर्नुहोला।
त्यो हेरौँ।
समय पनि सकिसकेको छ, अब रेकर्डलाई पनि बन्द गरिदिनु होला र म पनि बिदा हुन चाहन्छु।